नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो सीता चौधरी, म दाङदेखि।
कहाँदेखि आउनुभयो? कस्तो हुँदैछ त महाधिवेशन?
एकदमै रमाइलो, एकदम उत्साहजनक कार्यक्रम भइरहेछ। एकदमै खुसी लागेको छ यो कार्यक्रममा आउन पाउँदा।
ईश्वर पोखरेलले चाहिँ अब आकाङ्क्षा राख्नु भएको छ नि त, उहाँ नेतृत्वमा आउन चाहनु भएको छ, त्यसमा चाहिँ हजुरहरूलाई उहाँले चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ कि के लाग्छ?
उहाँलाई पनि लाग्छ, किनभने लाग्छ उहाँलाई पनि आउनुपर्छ जस्तो लाग्छ, तर अहिलेलाई उहाँले केपी शर्मा ओलीलाई नै दिनुपर्छ जस्तो लाग्छ। किनभने उहाँको पार्टी सक्यो भने उहाँ पक्कै पनि कुनै दिन उहाँ पनि नेतृत्व सम्हाल्नुहुनेछ र उहाँलाई पनि हामी आउने दिनमा सपोर्ट गर्नेछौँ, सहयोग गर्नेछौँ।
मेरो नाम चाहिँ भुवन रोकाया, म धादिङ जिल्ला।
कहाँबाट आउनुभयो? लाग्छ नयाँ अनुहार आउनुपर्छ कि केपी शर्मा ओली नै ठिक छ जस्तो लाग्छ?
अब अहिलेको परिस्थितिमा हेर्दाखेरि देशको आवश्यकता भने चाहिँ हाम्रो केपी शर्मा ओलीज्यू नै अहिलेको एक कार्यकाल चाहिँ अध्यक्षमा उहाँ नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ है।
हजुर,
अब ईश्वर पोखरेल पनि नराम्रो व्यक्ति भन्न लागेको होइन। अहिलेको परिस्थिति यो चाहिँ अन्तर्राष्ट्रियहरूले चाहिँ थिचोमिचो गरिरहेको चाहिँ अवस्थामा चाहिँ हाम्रो चाहिँ केपी शर्मा ओली नै अध्यक्षमा चाहिँ चुनिनुहुन्छ।
भनिरहेको छ।
उहाँले चाहिँ केही मत त ईश्वर पोखरेललाई नै जाला। अब धेरै उहाँले चाहिँ त्रिबल बढी ल्याएर चाहिँ जित्नुहुन्छ।
कस्तो थिचोमिचो भइरहेछ?
हजुर,
कस्तो थिचोमिचो भइरहेछ?
थिचोमिचो तपाईँको अब अहिले यो नेकपा एमालेको चाहिँ सरकारलाई चाहिँ केपी शर्मा ओलीको सरकारलाई ढाल्नको निम्ति चाहिँ यो विदेशी शक्तिहरूले चाहिँ हस्तक्षेप गरेर चाहिँ यो चाहिँ धेरै परिचालन गरेर चाहिँ उहाँको यो जेनजीको नाममा चाहिँ यो घुसपेट भएको छ।
हजुर,
वास्तविक जेनजीले भनेको चाहिँ यो तोडफोड गर्ने, सामाजिक चाहिँ संरचनाहरू भत्काउने, आगो लाउने, अब हरेक उद्योगहरू जलाउने, यो चाहिँ हाम्रो देशको चाहिँ जेनजीको नियत होइन। यो चाहिँ विदेशी घुसपेट भएको कारणले चाहिँ यो चाहिँ हाम्रो चाहिँ देशलाई चाहिँ तहसनहस बनाइरहेको छ। यो चाहिँ मात्र केपी शर्मा ओलीलाई चाहिँ अलिकति पछाडि बनाउने षड्यन्त्र रचेको मात्रै हो। यो चाहिँ मात्र रिस भनेको केपी शर्मा ओलीलाई, नेकपा एमालेलाई चाहिँ अलिकति पछाडि पुर्याउने
जेनजीले त फेरि केपी शर्मा ओलीले चाहिँ थिचोमिचो गरे भनेर भन्ने कुराहरू आउँछ नि त।
होइन। त्यो जेनजीले त्यो भनेको छैन। केपी शर्मा ओलीको आदेश, प्रधानमन्त्रीको आदेशबाट चाहिँ जेनजी भाइ बहिनीहरू भएको पनि होइन। यो टिओबी भन्ने चाहिँ अझ यो छ नि, यो चाहिँ हरेक घुसपेट चाहिँ अब यो चाहिँ पेस्तोलहरू पनि कतिपल्ट चाहिँ फेला पार्यो हाम्रो यही ठाउँमा होइन। त्यो यो अलिकति त्यही अनुसारको चाहिँ भएको कारणले नै मात्र हाम्रो चाहिँ नेकपा एमाले एकतर्फी रूपमा चाहिँ अलिकति पिरेको धेरै छन्, तर उहाँ बराबरको अहिले अरू।
सूर्य कुँवर, स्याङ्जा बिरुवा गाउँपालिका। महाधिवेशन प्रतिनिधि होइन म, तर महाधिवेशनलाई सफल बनाउनु पर्छ भनेर आएको। महाधिवेशनको उद्घाटन सत्र सभ्य र भव्य रूपमा सफल भएको मैले अनुभूति गरेको छु।
हजुर के हुनुहुन्छ?
म नेकपा एमाले जिल्ला कमिटी स्याङ्जाको सचिवालय सदस्य छु।
भोलिका बन्द सत्रहरूमा के के हुनेछन्?
बन्द सत्रहरूमा त पहिलो कुरा त पार्टीको नीति कार्यक्रममाथि छलफल हुनेछ।
हजुर,
अधिकांश नीति त हाम्रो विधान महाधिवेशनले टुङ्ग्याइसकेको छ र यसमा केही थपघट गर्न पर्ने भए बन्द सत्रमा छलफल हुनेछ। त्यसपछि चाहिँ अब नेतृत्व चयनको विषय अगाडि बढ्नेछ।
नेतृत्व चयनको कुरा आउँदाखेरि चाहिँ अब कुनै नयाँ नेतृत्व आउँछ कि केपी शर्मा ओलीलाई नै अगाडि बढाउनुहुन्छ कि के गर्नुहुन्छ नेतृत्वको लागि?
नेकपा एमाले एउटा लोकतान्त्रिक अभ्यासबाट अगाडि बढेको पार्टी हो।
हजुर,
यो पार्टीभित्र कुनै पनि नेताहरूले चाहिँ प्रतिस्पर्धा गर्न चाहने कुरालाई हामीले स्वाभाविक लिनुपर्छ र नेतृत्वमा जान इच्छा राख्न पनि कुरालाई पनि हामीले स्वाभाविक लिनुपर्छ। र अब कसले जित्छ, नेतृत्वमा को आउँछ भन्ने कुरा चाहिँ फरक कुरा हो। अब अहिलेसम्मको वस्तुस्थिति हेर्दाखेरि, सिनेरियो हेर्दाखेरि अब श्रद्धेय अध्यक्ष केपी ओली नै हामी दोहोरिन सक्ने सम्भावना देख्छौँ।
ईश्वर पोखरेलजी त म बनाउँछु पार्टीलाई भन्नुहुन्छ, उहाँलाई चाहिँ बनाउन नदिने त?
उहाँलाई बनाउन नदिने भन्ने हाम्रो कुरो होइन।
हजुर,
सकेसम्म नेकपा एमाले भित्र हामी सर्वसम्मत नेतृत्व चयन होस् भन्ने चाहन्छौँ। सर्वसम्मत नेतृत्व चयन हुन सकेन भने लोकतान्त्रिक पद्धतिबाट नेतृत्व टुङ्गिन्छ। उहाँ आउँदाखेरि नि हामीलाई आपत्ति छैन, तर अब अहिले नै को आउँछ भनेर हामीले उहाँ आउँदै हुँदैन भनेर भन्दैनौँ, तर प्रतिनिधिहरूले छनौट गर्ने कुरा हो। र अहिलेसम्मको वस्तुस्थिति हेर्दाखेरि सम्भावना हामी अब केपी ओलीकै नेतृत्व आउन सक्ने सम्भावना देख्छौँ।
भनेपछि सर्वसम्मत भनेपछि केपी ओलीकै नेतृत्व हो।
सर्वसम्मत हुँदा ओलीकै नेतृत्वमा हुनुपर्छ।
महासचिवमा चाहिँ कसको नेतृत्व हुन्छ?
महासचिवमा अहिले यसो भन्न सकिने अवस्था छैन। त्रिकोणात्मक प्रतिस्पर्धा, पहिला कतिजना क्यान्डिडेट तयार हुनुहुन्छ।
अब गोकर्णजीले त साह्रै इच्छा राख्नु भएको छ, के हुन्छ होला त?
इच्छा राख्ने कुरा त स्वाभाविक हो नि, इच्छा त म प्रतिनिधि हो, मैले पनि राख्न सक्छु।
भनेपछि नयाँ नेतृत्व आउने कुरामा भन्दा पनि हजुरहरूलाई चाहिँ केपी ओली नै आउनुपर्छ भन्ने चाहिँ छ।
अहिलेसम्मको अवस्था हेर्दाखेरि कार्यकर्ताको अधिकांश कार्यकर्ताको ओली नै आउनुपर्छ भन्ने छ।
महासचिवमा चाहिँ कसको पल्ला भारी होला त?
महासचिवमा पहिला अब क्यान्डिडेट कतिजना हुनुहुन्छ, अहिलेसम्म टुङ्गो लागिसक्यो कि छैन? प्रतिनिधिले छनौट गर्ने कुरा हो। पहिला उहाँ दुईजनाको मात्रै नभएर फरक व्यक्ति पनि आउन सक्नुहुन्छ है। त्यहाँ गोकर्ण सर र शङ्करजी मात्रै होइन, अरू पनि हुनुहुन्छ नेताहरू।
जेन्जीहरूलाई, युवाहरूलाई पनि अब पार्टीमा अगाडि लिएर आउने या पार्टीमा चाहिँ अब नयाँ व्यक्तिहरू पनि हुनुपर्छ, नयाँ युवाहरू हुनुपर्छ भनेर।
होइन, त्यो त हाम्रो विधानले निर्दिष्ट गरिसकेको छ त। हाम्रो विधान महाधिवेशनमै पारिस, यो अहिले होइन, अघिल्लो विधान महाधिवेशनले नै पास गरेको छ त। अनिवार्य छ 10% युवाहरू त प्रतिनिधि पनि 10% अनिवार्य, केन्द्रीय कमिटी 10% युवाहरू। यो यस्तो खालको लोकतान्त्रिक पार्टी त अरू नेपालमा कुन छ देखाउनु न।
अब एमालेको नेतृत्वमा चाहिँ जेन्जीलाई कहिले देख्न सकिएला त?
नेतृत्वमा होइन, केन्द्रीय कमिटीमा आजैबाट देख्न सक्नुहुन्छ, अब यो महाधिवेशनपछि नै देख्न सक्नुहुन्छ। र हाम्रो एउटा प्रावधान के छ त, पार्टीको विधानअनुसार पार्टी सदस्यता लिएको 10 वर्षपछि मात्रै केन्द्रीय कमिटीको सदस्य हुन योग्य हुन्छ। 18 वर्षमा पार्टी सदस्य लिएको छैन, 28 वर्षमा ऊ केन्द्रीय नेतृत्वमा पुग्छ। केन्द्रीय नेतृत्वमा पुगिसकेपछि त्यसपछि मात्रै बल्ल ऊ पदाधिकारी हुँदै माथि नेतृत्वमा पुग्ने हो।
भनेपछि अब 10 वर्षपछि चाहिँ नेकपा एमालेको नेतृत्वमा चाहिँ हामीले जेन्जीलाई देख्न सक्छौँ होइन?
म अघि पनि पार्टीको फर्स्टमा नै 10 वर्षपछि नेतृत्व भन्न सक्छु, किन 28 वर्षभित्रको मान्छेलाई गाह्रो हुन्छ, तर विचार्ने त्यस पछाडि हरेक हिसाबले खारिएर पुग्न सक्नु पर्यो। सम्भावना क्षमताले हो, यहाँ उमेरका आधारले नेतृत्व गर्ने होइन नि त, क्षमताका आधारले नेतृत्व गर्ने हो। कुनै पनि लोकतान्त्रिक पद्धतिभित्र उमेरका आधारले नेतृत्व गर्न पाउनुपर्छ। यो अधिकार भनेको के हो त, नेतृत्व भनेको कस्तो कुरा हो त भन्दा मागेर होइन, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर प्राप्त गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर मात्रै दिन सकिन्छ। एउटा कुरा के हो भने कसैलाई उचालेर लगेर त्यहाँ जिम्मेवारी राखिदिँदैमा सबै कुरा परिवर्तन हुन्छ भन्ने कुरा छैन। अहिले लगेर राखिदिएको सरकारको नेतृत्व हेर्नु भएको छ कि कति काम गर्छ, कति आलोचित भएको छ,
भनेपछि अहिले कस्तो काम गरेको छ त अहिलेको सरकारले?
सरकारले कति काम गरेको छ त्यो सबै देखिरहनु भएको छैन। उसले त्यो सरकारको औचित्य के हो, मैले के काम गर्न हुन्छ के काम गर्न हुँदैन भन्ने कुरा उसले बुझ्न पर्ने हो कि होइन? असंवैधानिक परिपाटीबाट ऊ अगाडि आएको छ अनि निर्वाचन गराउने उसको दायित्व छ। तर निर्वाचन गराउने दायित्व भन्दा पनि दीर्घकालीन असर पर्ने खालका गतिविधिहरू उसले अगाडि बढाउन खोजिरहेको अवस्था छ।
तर काम गर्न केपी ओलीज्यूले दिइराख्नु भएको छैन नि त, बयानै दिनु भएन गएर उहाँले।
त्यो उसको हैसियत हुन पर्यो, बयानमा दिन पर्ने वातावरण बनाउन सक्नु पर्यो।
कस्तो हैसियत,
उसले त वातावरण बनाउन पर्यो, सबैलाई सुरक्षादेखि लिएर हरेक कुराको वातावरण बनाउन पर्यो।
कस्तो वातावरण?
मान्छेलाई त्रसित गराउने, धम्की गर्ने, अनावश्यक लान्छना नलाउने, प्रधानमन्त्रीलाई मात्रै होइन, सबै अब दिन पर्ने निकायलाई सुरक्षा दिनपर्छ, संवैधानिक अङ्गहरूलाई सुरक्षा दिनपर्छ। त्यो कुरा चाहिँ सरकारले गल्ती गरेको छ। सबभन्दा पहिलो कुरा त हामी यो सरकार अवैधानिक सरकार भएको कारणबाट नै बयान दिन नजानेको मुख्य कारण त्यो हो।
ईश्वर पोखरेलज्यूले त अहिले दिनुपर्छ भन्नुहुन्छ नि त।
उहाँले आफ्नो तर्क राख्ने कुरा स्वाभाविक हो। उहाँले किन भन्नुभयो त हामी सरकारको विषय होइन।